दिमागमा अनि हाम्रो हृदयमा चाहिँ सात तला हुन्छ, सातवटा स्टेप हुन्छ है। दिमागमा अनि दिलमा, हाम्रो हृदयमा सातवटा स्टेप हुन्छ। सातवटा स्टेप, स्टेप नै भन्छ नि है, तला, सातवटा तला हुन्छ। सातवटा तलामा सात प्रकारको चिजहरू छन्, बुझ्नुभयो? सातवटा तलामा सातवटा चिजहरू छन्, सातवटा तलामा सातवटा चिज छन्। अब यहाँ तपाईँले देख्नुहुँदैछ, यो सातवटा जग्गा चाहिँ तपाईँले यो सातवटा जग्गामा हाल्नुपर्छ, बुझ्नुभयो? यो सातवटा चिज तपाईँले यो सातवटा स्टेपमा यो तलामा हाल्नुहोस्। पहिलो स्थानमा यिनीहरू मध्येमा कसलाई दिनुहुन्छ? पहिलो स्थानमा, फर्स्ट, पहिलो स्थानमा यिनीहरू मध्येमा पहिलो स्थानमा कसलाई हाल्नुहुन्छ? छिटो छिटो भन्नुहोस्, मेरो टाइम त्यसै 10 मिनट भइसक्यो। 7 नम्बर परमेश्वर हाल्नुहोस् आएर यहाँ। दोस्रो स्थानमा कसलाई दिनुहुन्छ? सबै बोल्नुहोस् है। दोस्रो स्थानमा कसलाई दिनुहुन्छ? 6 नम्बर अरे। फटफटी लेख्नुहोस् है, सबैले भन्नुहोस् नि फेरि। अहिले सबले भन्नुहोस्, पछि नभन्नुहोस् मैले भनिनँ, मैले भने केही नभन्ने, सबले भन्ने सहमत सबैको हुनुपर्छ। नभए फेरि जसले भन्यो उसैले मात्रै, अहिले म उसैलाई मात्रै जाने बेलामा एउटा गिफ्ट दिइरहेको छु, त्यसले गर्दा गिफ्ट लिने भने चाहिँ सबैले मुख खोल्नुहोस् है, सहमति दिनुहोस्। ल, तेस्रो स्थानमा कसलाई दिनुहुन्छ जग्गा? परिवार। चौथो स्थानमा कसलाई दिनुहुन्छ जग्गा? हजुर, हजुर, छिटो भन्नुहोस्। चौथो स्थानमा कसलाई दिनुहुन्छ जग्गा? 4 नम्बर, 4 नम्बर अरे दिनुहोस्। तपाईँहरूकै सहमतिमा लेख्दैछु, एकजनाले बोलेको तपाईँहरूको सहमति। म मलेसियाको होइन, म त वापस जाने। एउटा मलेसिया बोले नि सब मलेसिया बोलेको, त्यसले गर्दाखेरि बुझिहाल्नुहोस् फेरि। 3 नम्बर, तेस्रो स्थानमा कसलाई, ए तेस्रो है, कति पुग्यो? 1, 2, 3, 4, 5। पाँचौँ स्थानमा कसलाई दिनुहुन्छ जग्गा? ए नम्बर कहाँ? तपाईँले पनि नम्बर उल्टो हाल्नुभयो फेरि, नम्बरै उल्टो हालिदिनु कहाँ बिचरालाई मुस्किलमा पार्नु भएको। छिटो छिटो गर्नुहोस्। नम्बर उल्टो हालिदिनु बिचरा। लु, पाँचौँ स्थानमा कसलाई दिनुहुन्छ? इच्छा अरे लेखिदिनुहोस्, मेरो इच्छा अरे। छिटो छिटो छिटो, धमाधम धमाधम। छठौँ स्थानमा कसलाई दिनुहुन्छ जग्गा? हाम्रो काम अरे दिइहाल्नुहोस्। एउटा बोलेको सब मलेसिया बोलेको नि फेरि याद राख्नुहोस्। अन्तिम सातौँ स्थानमा कसलाई दिनुहुन्छ? मेरो धन। हजुर, यो चाहिँ तपाईँहरूको हृदय ल, सुन्नुहुँदैछ? यो के अरे? यो तपाईँहरूको हृदय हो, यो तपाईँहरूको हृदय हो। अनि यो तपाईँहरूको सोच, दिमाग पनि हो है। तपाईँहरूको हृदय पनि, तपाईँहरूको दिमाग पनि हो। एउटा वचन पढिदिनुहोस्, म तपाईँहरूको बिचमा आउँदैछु। आजको पहिला पढिदिनुहोस्, मत्ती 7:7, एकदमै जानीमानी वचन है हो, त्यसै पनि थाहा होला, भनिदिनुहोस् त। मत्ती 7:7।
माग त तिमीलाई दिइनेछ,
माग त तिमीलाई,
खोज त तिमीले भेटाउनेछौ,
खोज त तिमीले त भेटाउनेछौ। म ज्यादा लम्बा चौडा कुरा गर्दिनँ, म एउटा सेन्टेन्स मात्रै पक्रिन्छु। माग त तिमीलाई दिनेछ।
हो कि होइन? परमेश्वरको वचन होइन? जब परमेश्वरले भन्नुभयो माग त तिमीलाई दिनेछ। आज म तपाईँहरूको सामने एउटा वचन राख्छु, तपाईँहरूले सम्झिनुहोस् यो जुन चाहिँ वचन छ माग त तिमीलाई दिनेछ। आज परमेश्वरले तपाईँ र हामीलाई खुल्लम खुल्ला भन्नुहुँदैछ, माग। What do you want, ask me. के चाहिन्छ माग भनेर भन्नुभएको छ आज तपाईँलाई, ठिक छ? के चाहिन्छ माग भन्नुभएको छ तपाईँहरूलाई परमेश्वरले। के माग्नुहुन्छ दुई तिनवटा भनिदिनुहोस् त। परमेश्वरले भन्नुभएको छ माग म तिमीलाई दिनेछु भन्नुभयो, माग म तिमीलाई दिनेछु भन्नुभएको छ। त्यसले गर्दाखेरि शङ्कै नगर्नुहोस्, अरे आवाजै आएको छैन भनेकै छैन भनेर। परमेश्वरको जग्गामा भएर म तपाईँलाई भन्दैछु माग्नुहोस्, आज परमेश्वरले तपाईँलाई दिनुहुन्छ।
मेरो इच्छा।
मेरो इच्छा माग्नुहुँदैछ उहाँले। अर्को त्यो खुसीमा तपाईँले टोपी पनि खोलिदिनुहोस् न, अनि अर्को खोलिदिनुहोस्, खोलिदिनुहोस्। वाउ, लु उहाँले हाम्रो के नाम पर्यो हजुरको?
नवराज भण्डारी।
नवराज भण्डारी।
भण्डारी।
उहाँ नवराज भण्डारीले मेरो इच्छा माग्नु भएको छ। तपाईँहरूले अरू माग्नुहोस् छिटो छिटो, एक दुईजनाले अझै बोल्ने फटफट फटफट फटफट। लु टाइम गइसक्यो, हेर्नुहोस् न फेरि पुरा वचन भरे तपाईँलाई पुरा वचन एक्सप्लेन गर्नु नपाउँदा तपाईँलाई मजा नआउला नि फेरि। लु छिटो भनिदिइहाल्नुहोस्। उहाँ भण्डारीज्यूले मेरो इच्छा माग्नुभयो, छिटो।
हाम्रो परिवार मेरो लागि चाहिँ।
उहाँ नाम के पर्यो तपाईँको?
राजेन्द्र।
राजेन्द्र, हाम्रो परिवार। अरू लास्ट अब दुईटाले भन्नु, यता दिदी बहिनी पनि एउटा ऊ पर पनि देखेको छु मैले एउटा दिदी बहिनी उहाँ पछाडि, अनि यहाँबाट पनि भनिदिनुहोस् त। हाम्रो काम याद गर्नुभयो होला नि त्यो, यहाँ अलिक नै लेखिदिनुहोस् त, के के मागेको थियो? मेरो रातोले राइट गरिदिनु न, रातोले राइट गरिदिनुहोस्। मेरो इच्छा, भण्डारीज्यूले मेरो इच्छा भनिदिनु भयो। Mark, do fast, do fast, do fast. मेरो इच्छा नै पर्दैन, पर्दैन, न राइट मात्रै गरिदिनुहोस् मेरो इच्छा। हजुर, अनि अर्कोले भन्नुभयो मेरो परिवार, मेरो परिवारलाई राइट गरिदिनुहोस्, टिकमा गरिदिनु नि, टिक। यी मेरो परिवार, हाम्रो परिवार। अर्को यहाँबाट के भन्यो? हाम्रो काम। अब एउटा होइन हजुर, ख्रिस्टको कार्य।
परमेश्वर।
नम्बर 1 लगाइदिनुहोस्, यहाँ लागेकै छ नम्बर 1। हजुर, अनि नम्बर 2 यो भनेको थियो, नम्बर 3 यो भनेको थियो, यो नम्बर 4 भनेको थियो। ओके, अब यो तपाईँहरूले माग्नु भएको है होइन? चाहे भण्डारीज्यूले मागुन्, चाहे यहाँ बहिनीले मागुन्, चाहे उहाँ भाइले मागुन्, अनि चाहे यहाँ भाइले मागुन्, मागेको मलेसियाले नै हो, मैले मागेको होइन। ठिक छ? एकजनाले होइन, सबैजनाले माग्नु भएको। यहाँ भवनबाट सकिसकेपछि या गिर्जाघरबाट बाहिर निस्किसकेपछि ल भन्नुहोस् तिमीहरूले उल्टा सिधा भन्यो नि भनेर। अब त्यो त अहिले थाहा छैन के भन्यो, तर बाइबलमा एउटा जग्गामा आउँदा के रहेछ, यहाँनिर माग त तिमीलाई दिनेछ भनिकन भनेछ नि। यो चाहिँ के हो भन्नुहोस् त हामीलाई? कुनै कुरोको विकल्प दिनुभयो, यो माग त्यो माग भनेर विकल्प दिनुभयो, विकल्प दिनुभयो, दिनुभएको छैन नि है। मत्ती 7:7 विकल्प छैन, त्यहाँनिर चुन्ने कुनै पनि के छैन, विकल्पै दिएको छैन। खालि के भन्नुभयो? माग भनेर मात्रै भन्नुभयो। त अब हेरौँ त, एक जग्गामा जब परमेश्वरले भन्नुभयो तिमीले माग भनेर भन्दाखेरि चाहिँ त्यो व्यक्तिले चाहिँ परमेश्वरलाई के मागेछ भन्ने कुरो हेर्नु पर्यो नि त। सबै कुरो बाइबलैबाट उदाहरण निकाल्नु पर्यो नि, होइन र? नयाँ नियममा यीशु मसीहले भन्नुभयो माग भनिकन, अनि तपाईँले मागेको कुरो यहाँनिर छ। अनि सायद म पनि यही नै माग्छु होला है। अनि अर्को कुरो, पुरानो नियममा पनि परमेश्वरले माग भनिकन भन्नुभयो। अनि पुरानो नियममा माग भन्दाखेरि चाहिँ के माग्यो भनिकन हामी हेरौँ ल। कसलाई भन्यो भन्नुहोस् त, माग भनेर। वचनैबाट जाउँ हामी। पहिलो राजा 3:9-13। एक एकवटा रेफरेन्स चाहिँ के गर्नु, तर भए पनि म यसलाई सर्टमा, एकदम छोटकारीमा म यसलाई अलिकति व्याख्या गर्न चाहन्छु। 9 पढिदिनुहोस् त छिट्टो कसैले।
यसकारण तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई
अलिकति माथिबाट सुन्यामा।
माथिदेखि।
9 भयो नि, तपाईँले 8बाट पढिदिनुहोस् त।
म तपाईँको दास।
अलिकति 7बाट।
अब हे परमप्रभु मेरा परमेश्वर, तपाईँले आफ्नो दास र मेरा पिता दाउदको सट्टामा राजा तुल्याउनु भएको छ। तर म त सानै बालक मात्र छु र मेरो कर्तव्य म जान्दिनँ। म तपाईँको दास, यहाँ तपाईँले चुन्नुभएको तपाईँको प्रजाको बिचको छु, जो असङ्ख्य र अनगिन्ती छ। यसकारण तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस्।
बुझ्ने मन, बुझ्ने मन दिनुहोस् भन्नुभयो। कस्तो खाले के बुझ्ने? अलिकति माथि, अझै माथिबाट सुरुबाट पढ्नुभयो भने चाहिँ, यदि मैले गलत नगरौँ त त्यहाँनिर चाहिँ परमेश्वरले सुलेमानलाई भनेको छ कि तिमीले जे माग्छौ म दिन्छु भनिकन, माग भनिकन त्यहाँनिर भन्नुभएको छ। अनि यहाँनिर जब माग भनिकन भन्दाखेरि चाहिँ सुलेमानले चाहिँ यो सबै कुरो भनेन, मेरो इच्छा पुरा गरिदिनुहोस्, हाम्रो परिवारलाई गरिदिनुहोस्, मेरो कामलाई गरिदिनुहोस्, अनि यो 4 नम्बरमा यिनीहरू सबै भनेन। यो सबै चाहिँ के गरेन, भनेन सुलेमानले। तर सुलेमानले के भन्यो भन्दाखेरि चाहिँ के भन्यो भन्नुहोस् त?
आफ्नो प्रजालाई।
प्रजालाई राम्रोसित चलाउनको लागि मलाई के दिनुहोस्? ज्ञान र बुद्धि दिनुहोस् भनिकन भन्यो। चाहेको भएदेखि उसले केही पनि माग्न सक्थ्यो, किनभनेदेखि खुल्लम खुल्ला परमेश्वरले भन्नुभएको थियो माग भनिकन। तपाईँलाई भन्यो भने के माग्नुहुन्छ ल? अब यो कुरो त देख्यो, अब अझै पनि कल्पना गर्नुहोस्। तपाईँलाई माग भन्यो भने अझै पनि कल्पना गर्नुहोस्, यो कुरोहरू त देख्यो, अझै पनि कल्पना गर्नुहोस्। अरे प्रभु, यति यति पैसाको नोकरी छ, घरमा पठाउनु कि यहाँ खानु कि के गर्नु, कम्ती भयो पैसा, अलिक ज्यादा पैसा भएको कम्पनीमा नोकरी पाए हुन्थ्यो, होइन? यो अब तपाईँहरू जान्नुहुन्छ, यो किन म त यसलाई गलत भन्दिनँ। हामी आफ्नो परिस्थिति, हामी आफ्नो समस्या मुताबिक हामी परमेश्वरलाई के गर्छौँ? के गर्छौँ? माग्छौँ। अब मेरो अर्थ यो होइन कि म तपाईँहरूले माग्नु गलत हो भनिकन होइन, माग्नुपर्छ, हामीले आफ्नो जरुरत मुताबिक परमेश्वरलाई माग्नुपर्छ है। तर यहाँनिर सुलेमानले चाहिँ भनिन्, मलाई तपाईँको प्रजालाई चलाउने ज्ञान र बुद्धि दिनुहोस् भनिकन भनिन् है। अब एउटा कुरो यो पनि हेर्नुहोस्, जब हामी माग्छौँ नि, हामीलाई माग्ने तरिका पनि थाहा छैन। अनि जे कुरो हामीले माग्छौँ नि, त्यो जग्गामा चाहिँ को कहाँ, को कहाँ, को कहाँ, कसलाई कहाँ, कसलाई कहाँ भन्ने कुरो हामीलाई पनि थाहा छैन। कसलाई कहाँ राख्नुपर्छ, कसलाई कहाँ राख्नुपर्छ भन्ने कुरो तपाईँ र मलाई पनि थाहा छैन। त्यसले गर्दाखेरि हाम्रो जिन्दगी के भइरहेको हुन्छ? डमाडोल, कहिले यता पल्टिने, कहिले उता पल्टिने। अब परमेश्वरलाई त हामीले यत्रो जग्गामा राखेका छौँ त जिन्दगी त अन्त यता र उता भइगयो नि त। हेर्नुहोस्, तपाईँले परमेश्वरलाई कुन जग्गामा राख्नुभयो? एउटा खुट्टामा यसरी उभिनु हेर्छ, कति समय उभिनुहुन्छ?
ढिलो आउँछ।
यो बोर्डलाई निकालेर म यस्तो त्रिकुनेमा म राखेँ भनेदेखि यो बोर्ड त्रिकुनेमा खडा हुन सक्छ?
नर्मली पकाउनु ढिलो आउँछ। कतिसम्म ढिलो आउँछ।
अनि परमेश्वरलाई चाहिँ त्रिकुनेमा हालिदिनु भयो, जग्गा कति दिनुभयो परमेश्वरलाई?
सानो सानो
जबकि परमेश्वरलाई चाहिँ जग्गा कहाँ हुनुपर्थ्यो? यो ठुलो ज्यादा जग्गामा चाहिँ परमेश्वर हुनुपर्थ्यो। तर परमेश्वरलाई हामीले यत्रो जग्गामा राखेका छौँ।
सानो सानो पकायो नि।
तर यो जग्गामा के छ? मेरो धन। मेरो धनमा चाहिँ हेर्नुहोस् त, तपाईँको हृदयमा कत्रो जग्गा छ धनको लागि? मेरो धनको लागि चाहिँ कत्रो छ जग्गा, लु हेर्नुहोस्। र तपाईँको परमेश्वरको लागि तपाईँको दिलमा जग्गा कत्रो छ, लु हेर्नुहोस्, कल्पना गर्नुहोस्। अब जब कि यो चाहिँ यहाँ हुनुपर्ने थियो, जब यहाँ हो भनेदेखि चाहिँ अब यसलाई तल राख्नुहोस् न मजाले, यसरी यो बस्छ। तर यसलाई चाहिँ यो बोटलाई चाहिँ यस्तो त्रिकुनेमा राख्नुहोस् त, बोट बस्छ, बोट बस्छ। त्रिकुनेमा राख्नुभयो भने दिवालको सहारा भेट्यो भनेदेखि पनि बोट बस्न सक्दैन, कि त उता लडिन्छ कि त यता लडिन्छ। म सही छु या गलत छु? सही छु या गलत छु? त्यही कारण हामीले प्रभु यीशु ख्रीष्टलाई पनि, परमेश्वरलाई पनि हामीले आफ्नो जीवनमा चाहिँ त्रिकोणेमा एकदम तेह्रो प्रकारले राखिदिएका छौँ, जसले गर्दाखेरि हाम्रो जीवन चाहिँ परमेश्वरले ब्यालेन्स गर्नै सक्नु भएको छैन क्या। यत्रो जग्गामा चाहिँ राखेर चाहिँ अनि ठुलो हृदयको जग्गामा चाहिँ हामीले के राखिरहेको छौँ, कसलाई राखिरहेको छौँ? सबभन्दा ठुलो जग्गामा त मेरो धन राखेका छौँ। हृदयको सबभन्दा ठुलो जग्गामा मेरो धन, त्यसको बादमा हेर्नुहोस्, त्यसको बादमा के आएको छ? हाम्रो काम, त्यसको बादमा मेरो इच्छा, हाम्रो बालबच्चा, हाम्रो परिवार, ख्रीष्टको काम, अनि ख्रीष्ट। ख्रीष्ट त झन्नै सानो, झन् ख्रीष्टको काम त झन् अलिकति अलिकति ठुलो, त्योभन्दा ज्यादा जग्गाहरू थियो त कसलाई दिनुभएको छ? कसलाई दिनुभयो? यदि यस्तै प्रकारको हाम्रो जिन्दगी भएर हामी तेरो मेरो भइरहेको छ नि, कहिले बेला हामीलाई प्रार्थना गर्नु मन नलाग्ने, कहिले बेला हामीलाई सङ्गति जानु मन नलाग्ने। सङ्गति जाउँ भन्दाखेरि पास्टर बुवाले फोन गरेर सोधिन् भनेदेखि बुवा, ए बुवा पो भनिपठाएको छु, भण्डारीज्यू कहाँ हुनुहुन्छ भनेर सोध्यो। नाम मात्रै है, उदाहरण मात्रै ल, माइन्ड नगर्नुहोस् है ल। फेरि तपाईँ रिसाउनु भने अर्को पालि नआउनु पाउला। एकछिन है, कति बस्नुहुन्छ अझै मलेसिया?
बसिन्छ 4-5 वर्ष।
चार, लु मैले ठाने 4-5 वर्ष त अब मलेसिया आइँदैन अब लु। मैले माने अब। भण्डारीज्यू भनेर पास्टर बुवाले फोन गर्नुभयो, हजुर बुवा कहाँ छन् हौ, आउनु हुँदैछ होला नि। पास्टर बुवा आउनु त एकदमै मन लागेको थियो, तर टाउको कट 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 दुखेर ब्लाङ्च होला जस्तो भइरहेको छ भनिकन है। किन भन्नुहोस् त? अब परमेश्वरको जग्गै त यत्रो छ, अनि परमेश्वरको कामको लागि जग्गा हेर्नुहोस् लु, परमेश्वरको कामको लागि जग्गा हेर्नुहोस्। हाम्रो हृदय, मेरो होइन यो, यो मलेसियाको हृदय हो, अघि नै भने मैले, तपाईँहरूको हृदय हो यो। हेर्नुहोस् ल, अब यो चाहिँ यहाँ हुनुपर्छ ठुलो जग्गामा। यो चाहिँ कहाँ हुनु पर्यो? ठुलो जग्गामा। तब बोट ढ्याङ्गै बस्छ। यो भित्तामा पनि बोटलाई यस्तो प्रकारले राख्नुभयो भने या त यतापट्टि गुडुङ्गै लड्छ या त फेरि यतापट्टि गुडुङ्गै लड्छ। तर यो बोटलाई निकालेर यस्तो प्रकारले भित्तामा तेर्साइदिनु भयो भने मजाले बस्छ। यो बोट चाहिँ यस्तो प्रकारले राख्यो भनेदेखि पनि यो बोट बस्न सक्दैन। जिन्दगीमा, हाम्रो जीवनमा, हाम्रो विश्वासी जीवनमा, तपाईँहरूको विश्वासी जीवनमा परमेश्वरलाई चाहिँ हामीले त्रिकोण प्रकारले राखेका छौँ भने हाम्रो जिन्दगी कहीँ पनि जान सक्छ। हावाले बढी आरामले हाम्रो जीवनलाई कहिले यता कहिले उता, कहिले यता कहिले उता गराइबस्छ। अनि जब हाम्रो जीवनमा कहिले यता कहिले उता हुन्छ नि, पास्टर बाको फोनसँग पनि हामीलाई के हुँदैन, मतलब हुँदैन, झुट बोल्न हामीलाई डर लाग्दैन। भनिदिन्छ हामीले, अरे पास्टर बा ड्युटीबाट छुट्टी नै दिएन भनिदिन्छ। अनि अन्त यसो अनि ए बिचरालाई त छुट्टी नै दिएन रहेछ, अब कम्पनीमा छ भनिकन सोचिरहेको हुन्छन्। उता 3-4 जना साथीहरूसँग कहाँ गएर घुमिराखेको हुन्छ। अब यहाँ त थाहा पनि छैन पिक्चर हेर्नु जान्छ कि जाँदैन भन्ने। अब अरू जग्गा हामीले त पिक्चर हेर्नु जाने, फल्ना पार्क जाने, फल्ना ढिस्का जाने है, यो गार्डन जाने त्यो गार्डन जाने भने अब यहाँको त एउटा चिज थाहा छैन। त्यसले गर्दाखेरि आउनुहोस्, आज यो चाहिँ आफ्नो हृदयमा यस्तो प्रकारले राख्नुभएको छ भनेदेखि चाहिँ आज हाम्रो यो राख्ने तरिकालाई बदलिदिनुहोस्। पहिलो स्थानमा जानुपर्ने चाहिँ परमेश्वर हो, बुझ्नुभयो? दोस्रो स्थानमा माथिबाट हेर्नुहोस् है, पहिलो स्थानमा जानुपर्ने, पहिलो ठुलो जग्गामा जानुपर्ने चाहिँ परमेश्वर हो। त्यसको तल जानुपर्ने चाहिँ ख्रीष्टको कार्य हो। त्यसको बादमा तपाईँको नोकरी हो, त्यसको बादमा तपाईँको बालबच्चा हो, त्यसको बादमा तपाईँको परिवार हो, त्यसको बादमा तपाईँको धन हो, त्यसको बादमा तपाईँको कहाँ रहेछ इच्छा, कहाँ रहेछ? सबभन्दा लास्टमा। थाहा छ होला नि, यदि मैले रेफरेन्स गलत नगरौँ भने हितोपदेश 3:5 र 6 होला, यदि मैले गलत नभने भने त्यहाँनिर लेखेको छ, आफ्नी समझका सहारा मत लेना, राइट? नेपालीमा कसरी लेखेको छ भन्नुहोस् त? के भन्नुभयो अरे आमा? आफ्नो समझ शक्तिमा भर नपर। अनि मैले रेफरेन्स तपाईँहरूको सामने पुरा पढेको छुइनँ ल, घरमा गएर यो पहिलो राजाको 9 देखि लिएर 13 पनि कोठामा गएर पढ्न सक्नुहुन्छ। अनि 7:7 कम्पेयर गर्नुहोस्, सुलेमान राजाले के माग्यो, अनि जब सही तरिकाले माग्यो र परमेश्वरलाई मन पर्दाखेरि सुलेमान राजाले नमागेको कुरो पनि उसको जीवनमा परमेश्वरले प्रशस्त मात्रामा दिनुभयो कि दिनु भएन। हेर्नुहोस्, कहिलेकाहीँ हामीले सही प्रकारले माग्नु पनि हाम्रो जीवनमा के लिएर आउँछ? नमागेको आशिष र नमागेको बर्कतहरू, नसोचेको आशिष र नसोचेको कुरोहरू तपाईँको जीवनमा परमेश्वरले पुरा गर्नुहुन्छ। तर माग्नु र दिलमा जग्गा दिनु चाहिँ तपाईँले जान्नुपर्छ। बुझ्नुभयो होला नि है? अब पढ्नु भयो, पढिदिनुहोस् त।
आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरा आफ्नै समझ शक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ।
ए, त्यहाँनिर त हिन्दीमा चाहिँ अलिकति के भन्यो भन्दाखेरि, अपनी समझ का सहारा मत लेना, संपूर्ण मन से यहोवा पर भरोसा रखना, उसका स्मरण करके सब काम करना, तब तेरे लिए सीधे मार्ग निकालेगा। यानि कि तेरो इच्छालाई चाहिँ तब परमेश्वरले के गर्नुहुन्छ अरे? पुरा गर्नुहुन्छ भनिकन आएको छ। त्यहाँनिर इच्छा भन्ने शब्द आएको छ। तब तेरो हरेक इच्छा, मनोकामना तब परमेश्वरले पुरा गर्नुहुन्छ भनिकन भनेको छ। अब हेर्नुहोस् ल, यो कुरो कसरी सही हुनसक्छ? आइकन एक मिनट आइकन प्लाट यो मेटाइदिनुहोस् त, लु छिटो त्यो जग्गालाई मेटाइदिनुहोस् त। त्यो यो भरेको माथि भरेको भरेको जग्गाहरू मेटाइदिनुहोस्। मेटाइकन हजुर कोठाको मेटाइदिइकन तल्लो तलामा परमेश्वर छ। हजुर, यो पर्चा दिँदै यो पर्चा हेर्दै हुनुहोस्, म तपाईँसँग यहाँ केही भन्दै हुन्छु है। अब यो कुरो चाहिँ कहिले सही हुन्छ भन्नुहोस् त? यो कुरो अब तपाईँको जीवनमा हृदयमा कहिले सही हुन्छ अनि कहिले सही जग्गामा सही चिज बस्न थाल्छ? हजुर, खोइ यहाँतिर। हजुर, यो चाहिँ अब कहिले सही हुन थाल्छ भनेदेखि नि म तपाईँहरूको बिचमा के भन्छु भन्दाखेरि तिनवटा कुरो छ। तिनवटा कुरो यदि तपाईँले आफ्नो जीवनमा त्यसलाई उत्पन्न गर्नुभयो भने, के गर्नुभयो भने, उत्पन्नलाई के भन्छ? उत्पन्नै हो नि है, उत्पन्न, उत्पन्न, उत्पन्न कि उत्पन्न? उत्पन्न, उत्पन्न गर्नुभयो भनेदेखि चाहिँ ध्यान दिई सुन्नुहोस् ल, तिनवटा कुरोलाई तपाईँले आफ्नो जीवनबाट उत्पन्न गर्नुभयो भनेदेखि चाहिँ त्यो तिनवटा कुरो के हो भन्दाखेरि चाहिँ हेर्नुहोस् है, त्यो तिनवटा कुरो के रहेछ जो तपाईँले उत्पन्न गर्नुपर्ने कुरो चाहिँ लभ, के अरे प्रेम। अरे मजा आयो देखिस् भन्यो, इन्डियाबाट आउनु भएको पास्टरले सही कुरो भन्यो। सबभन्दा पहिला के निस्किनुपर्छ अरे? लभ, प्रेम। गइकन केटीले केटालाई नभनिदिनुहोस्, केटाले केटीलाई नभनिदिनुहोस्, म त्योवाला लभ भनेको होइन। एउटाले कार्ड किनेछ क्रिसमसको बेलामा, साह्रो मनपर्ने कार्ड। एउटा साथी थियो रहेछ एकदम मिल्ने, एउटा बहिनी अनि एउटा भाइ साह्रो मिल्ने। अनि त्यति नै बेला अब उनीहरूको परिचय भएछ, अनि साह्रो मिल्ने साथी रहेछ। अनि एउटा क्रिसमसको कार्ड लेखेर पठाइदिनु पर्यो भनिकन एउटा क्रिसमसको कार्ड किनेछ भाइले, बहिनीले क्रिसमसको कार्ड किनेछ बहिनीले। अनि त्यहाँबाट त मजाले एउटा राम्रो आत्मिकै थियो बहिनी पनि भाइ पनि, अनि एउटा राम्रो कार्ड किनिकन चाहिँ किनेर चाहिँ त्यसमा एउटा भर्स लेखेछ क्या, कुन चाहिँ भर्स लेखौँ, कुन चाहिँ भर्स लेखौँ भन्ने एउटा भर्स लेखेछ। अनि त्यो भर्स चाहिँ उसले पाएछ क्या। त्यो भर्स चाहिँ के रहेछ भन्दाखेरि चाहिँ प्रेममा भय हुँदैन भन्ने एउटा भर्स। कहाँबाट भन्नुहोस् त? पहिलो यूहन्नाबाट। पहिलो यूहन्नामा लेखेको रहेछ प्रेममा भय हुँदैन भन्ने त्यो भर्स लेखिकन मजाले कार्ड पठाइदिएछ। अनि बहिनीले पनि भेटेछ, बहिनी पनि साह्रो त्यो कार्ड हेरेर साह्रो खुसी मानेछ क्या। ए भाइ है भाइ, बहिनीले भाइलाई पठाएको। अनि भाइ साह्रो खुसी एकदम उत्साहित भएछ है क्रिसमसको कार्ड पठायो भनेर। अनि अब भाइले पनि सोचेछ म पनि त्यो बहिनीलाई एउटा क्रिसमसको कार्ड पठाइदिनु पर्यो भनिकन क्रिसमसको कार्ड उसले पनि किनेछ। अनि क्रिसमसको कार्डमा बहिनीले चाहिँ लेखेर के पठाएको थियो? पहिलो यूहन्ना, पहिलो यूहन्नाबाट लेखेर पठाएको थियो। अनि भाइले पनि एउटा कार्ड किनेर उसले पनि एउटा राम्रो रेफरेन्स किनेर पठाएछ वचन। अनि उसलाई चाहिँ त्यही वचन मन पऱ्यो अरे क्या, त्यही नै। अनि उसले पनि यूहन्ना भनिकन लेखेर पठाइदिएछ। अलिकति मलाई त्यो रेफरेन्स मलाई थाहा भएन, अहिले सभाको बात कहाँबाट हो भन्नुहुन्छ भने म तपाईँलाई भन्दिनँ। अनि उसले चाहिँ पहिलो यूहन्ना 3 को केमा हेर्नुहोस् त, प्रेममा भय हुँदैन भन्ने वचन छ, यो पहिलो यूहन्नामै छ। अनि त्यहाँबाट त त्यो, अनि उताबाट भाइ चाहिँले पनि पठाइदिएछ बहिनीलाई, अनि उसलाई त्यही वचन जो बहिनीले पठाएको त्यही वचन मन परेकोले गर्दाखेरि, साथीले पठाएको, बहिनी साथीले पठाएकै वचन मन परेकोले गर्दा उसले पनि यताबाट योना 3 अध्यायको समथिङै पठाइदिएछ क्या। अनि त्यहाँ जाँदाखेरि उसले बहिनीले त्यो खोल्यो वचन, अनि बहिनीले त्यो वचन खोल्यो, अनि बहिनीले त्यो वचन कुन चाहिँ वचन खोल्यो? अब कार्डमा कुन चाहिँ वचन लेखेको छ? योना 3 अध्याय। तर बहिनीले पठाएको चाहिँ कुन चाहिँ हो? पहिलो योना। अनि अब उता अब भाइले पठाएको कार्डमा चाहिँ के छ? पहिलो भनेर 1 लेख्नु अगाडि बिर्सेको छ, पहिलो योना लेख्नु बिर्सेको छ, 1 लेख्नु बिर्सेको छ। अनि 1 लेख्नु बिर्सिँदाखेरि चाहिँ त्यहाँनिर जुन चाहिँ रेफरेन्स उसले पायो त्यो रेफरेन्स चाहिँ के थियो कि तैँले अलरेडी 3टा कि 4टाको बुढी त भइसकेको छस्, अनि अहिले अब जोसँग बात गर्दैछ त्यो तेरो चौथा कि पाँचौँ बुढी हो, ए बुढा हो भनिकन लेखेको रहेछ क्या। अनि त्यसले गर्दा एकदम होसियार हुनुपर्छ हामी बाइबल पढ्दाखेरि पनि, रेफरेन्सहरू यताउता अरूलाई दिँदा पनि, बुझ्नुभयो? पहिलो योनामा तपाईँलाई लेखेको पाइन्छ प्रेममा भय हुँदैन, डर हुँदैन भनेर। उसले त्यो भाइले 1 लगाउनु बिर्सिँदाखेरि चाहिँ योना सुसमाचारमा पुग्यो। अनि योना सुसमाचारमा त यीशु मसीह र कसको बात भएको छ? सामरी स्त्रीको बात भएको छ। अनि सामरी स्त्रीलाई भनेको छ कि तैँले 3-4वटा पहिला बिहा गरिसकेको छस् भनेर, अनि अहिले जोसँग छ त्यो 4टा कि 5वटा तेरो बुढा हो भनिकन भनिदिएको छ। अनि त्यही कार्ड चाहिँ पुगेछ कसकोमा? उता बहिनीकोमा। गडबड भयो कि भएन? एकदम होसियार हुनुपर्छ है। अब हेर्नुहोस् ल यहाँनिर यो चाहिँ कहिले सही हुन्छ भन्दाखेरि पहिलो चिज प्रेम आउनुपर्छ। कसकोमा? तपाईँकोमा। कसको प्रति? कसको प्रति भाइहरू? बहिनीले त भनिदिइसक्यो, पहिला हात टकटकाइहाल्यो। कसको प्रति? काहीँ न काहीँ गडबड छ होला, जवाबै आएको छैन। काहीँ न काहीँ गडबड छ होला, त्यसले गर्दाखेरि याद राख्नुहोस्, प्रकाशित वाक्यमा यीशु मसीहले के भनेको छ? मलाई के चाहियो? मलाई के चाहियो? मलाई तिम्रो के चाहियो? पहिलो प्रेम। तिमीले पहिलो प्रेमको के गरेको छौ? हराएको छौ। त्यसले गर्दा मलाई तिम्रो के चाहियो? पहिलो प्रेम। मैले जब मेरो सुन्दर मिस वर्ल्डलाई लिनु जाँदा, मेरो आफ्नो, तपाईँहरूको कुरा गरेको होइन मैले, मेरो आफ्नो सुन्दर मिस वर्ल्ड हो क्या, मिस वर्ल्डलाई लिनु जाँदाखेरि सबभन्दा पहिला मैले मेरो मुखबाट यही निस्केको, मबाट पहिलो प्रेमको कहिले पनि उम्मिद नगर्नु भनेर। यस्तै हो भने त चाहिँदैन फेरि जानुहोस् तपाईँ। पहिला अर्कोलाई दिल दिई पठाएको रहेछ, अब मैले त के त्यो पुरानो जुठो दिल किन राख्ने भनिदिन्थ्यो होला, होइन? पहिलो प्रेम चाहिँ तिमीले कहिले पनि पाउनु सक्दैनौ मबाट। पहिलो प्रेम मेरो कसैले लगिसक्यो, अनि त्यो कहिले पनि निस्किन सक्दैन, अनि त्यो जग्गा हट्न सक्दैन भनिकन मैले मेरो श्रीमतीलाई पहिलो जमाने शब्द नै यही निस्केको थियो। याद राख्नुहोस् है, जवाब आएको छैन तपाईँहरूबाट। प्रभुले भन्नुभएको छ मलाई के चाहियो? पहिलो प्रेम। मलाई पहिलो प्रेम चाहियो। परमेश्वरप्रति तपाईँको प्रेम चाहिँ हुनुपर्छ। जब परमेश्वरप्रति तपाईँ प्रेम हुनुहुन्छ, प्रेमको एउटा रेफरेन्स लेखिहाल्नुहोस् लु तपाईँले। यूहन्ना 14:15, if you have, पढिदिनुहोस् त नेपालीमा के भनेको छ? If you love me you will obey what I command. यदि तिमीले मलाई प्रेम गर्छौ भने मेरो आज्ञालाई के गर्छौ तिमी? पालन गर्छौ। प्रेम गर्नेले के गर्छ? प्रेम गर्नेले के गर्छ? आज्ञा पालन गर्छ। गर्छ कि गर्दैन? गर्छ कि गर्दैन? तपाईँलाई राम्रो अनुभव छ होइन? मैले झुट बोलेको होइन, म तपाईँलाई गिराएको होइन है। ल, राम्रो अनुभव छ तपाईँलाई। प्रेम चाहिँ गर्ने हुनुपर्छ। राति 12 बजी मेरो घरको दैलोमा आइज भनेदेखि पनि डर लाग्दैन भाइ। 12 बजी मेरो घरको दैलोमा आइपुग भन्यो भनेदेखि चाहे त्यो च्यानकै बाटोबाट त्यो केटीको घर पुग्नु पर्यो भए पनि जान्छ भाइ। कहाँबाट आउँछ आउँछ हिम्मत, कहाँबाट आयो त्यत्रो हिम्मत है? त्यो च्यानको बाटो, च्यानमा त्यो मुर्दा हात्तीको त्यो मान्छे जलाएको, हिजो मात्र जलाएको, अनि आँखाले देखेको बुढो हस्पिटलमा गरिकन मरेको बुढोलाई त्यसकै कब्रिस्तान माथिबाट टेकेर जानु छ भने पनि जान्छ। हस्पिटलमा मजाले 6 महिना भइसक्यो परेको म, अनि त्यहाँबाट अन्त एकदम अब हस्पिटलमा परेको, यतापट्टि मेरो बेड अनि यतापट्टि अर्कोको बेड। अनि त्यहाँ एउटा बाजे 70-75 सालको, अनि मुखमा यत्रो मोटो त्यो सिल्भर हालेको, त्यो यहाँ हुँदो रहेछ नि त्यो तपाईँको सी फुड खानु जाँदाखेरि दिँदो रहेछ क्या त्यो। अस्ति पास्टर बसन कुरा गर्दै थियो, ह्यामर जस्तो क्या यसरी फुटाउनुलाई। अब यस्तो मुखमा खाँदेको ताकि मुख खुला राखे हाँ गरेर मुखले सास फेरोस् भनेर क्या। अनि म चाहिँ यतापट्टि सुतेको, अनि त्यो बाजेलाई मेरै कमरामा ल्याएर राख्नु परेछ फेरि त्यो दिन। एक बढी मुस्किलले यत्रो समयसम्म म त्यो कमरामा एक्लै बसेँ। जाने बेलामा पनि मेरै कमरामा, अन्तमा मेरो कमरामा ल्याएर राखिदियो। अनि त्यति बेला फेरि मेरो अनुहार त्यही बाजेकैपट्टि पुग्नु भएछ। टाइमिङ पनि यस्तो मिलेको के भन्नु होला। फेरि राति हुँदो मसँग कोही पनि नहुने, एक्लो हुने भयो फेरि। अब गर्नु थाल्यो बाजेले त। अनि त्यहाँबाट त के भएछ भनेको यस्तो हेर्छ, आफू पनि अब हल्लिनु नसक्ने। त्यहाँबाट त गऱ्यो, दुई तिन खेप गरिसकेपछि त अझै मुन्टो तलतिर घुमाएर त आँखामा आँखा गाडिकन पो गरेको, बुढो त गयो, साथमा कुद्रो लिएर गयो। म जाँदैछु अब लिनु आउँछ है भन्ने चाहिँ क्या, त्यस्तो प्रकारले है। प्रेम, मानिसले मानिसलाई गर्ने प्रेमको लागि त नि डर भन्ने हुँदै हुँदैन क्या। मानिसले मानिसलाई गर्ने प्रेममा डर हुन्छ? हुँदैन। फेरि मानिसले त्यही मानिसलाई गर्ने प्रेम चाहिँ परमेश्वरको लागि गर्दा हामीलाई किन डर आउँछ? बुझ्नुभयो होला नि। तपाईँको गर्लफ्रेन्डले तपाईँको गोजीमा कति छ भन्ने कुरो मतलब राख्दैन। त्यति भन्दैन मलाई रातो गुलाबी कलरको लिपस्टिक चाहिएको छ भने नि के गर्नुहुन्छ भन्नुहोस् त? महिना बित्नु छ भनेदेखि पनि गइरिकन माग्नु थाल्नुहुन्छ अरू साथीहरूलाई, दिएन दिए महिना बित्ने बित्तिकै दिइहाल्छु भन्नु चाहिँ हुँदैन। भाइ तँलाई लिपस्टिक किन चाहियो भन्नु हुँदैन, भाइ कसले मगाएको भनेर। तर ल्याएर पनि दिइछाड्छ। अनि त्यहाँबाट फोनमा के भन्छ भन्नुहोस् त? अरू कुरो चाहिँ केही हेर्नु चाहदिनँ, भोलि चाहिँ त्यो मैले किनिदिएको लिपस्टिक चाहिँ रातो लगाएर आउनु भन्छ फोनमा, भन्छ कि भन्दैन? फेरि त्यही प्रेम चाहिँ परमेश्वरको लागि जाँदा किन कमजोर पर्छ? त्यही प्रेम चाहिँ यो जग्गामा किन कमजोर छ? त्यही प्रेम चाहिँ उदाहरणको लागि यो जग्गामा किन छैन? किन यो जग्गामा अघि तल थियो परमेश्वर? अघि परमेश्वर यहाँ ठुलो जग्गामा किन थिएन? अहिले चाहिँ छ है फेरि, किन थिएन? त्यो त म सुधार्दैछु तपाईँलाई। यस्तै हुनुपर्छ है तपाईँको स्टेप बाई स्टेप। परमेश्वरलाई प्रेम, जो व्यक्तिले परमेश्वरलाई प्रेम गर्छ, स्पष्ट भनिदियो, बाई हुक एन्ड क्रुक उसले मेरो आज्ञालाई मान्छ।